बुटवल कृषि उपज थोक बजार केन्द्रमा सुन्तला बिक्रीका लागि आसपासका जिल्लाबाट ल्याइने गरे पनि बजार व्यवस्थित हुन सकेको छैन, जसका कारण बिचौलियाले फाइदा उठाउने र किसानले भने राम्रो मूल्य नपाउने अवस्था बजारमा छ। सुन्तला भण्डारणका लागि ठाउँ नहुँदा झनै समस्या भएको छ।
खपत गर्नको लागि अथवा निर्यात गर्नको लागि भारतको लागि पनि यसको माग देखिएको छ। यसलाई पनि त्यही खालको एउटा सिस्टम बनाउनुपर्छ। नेपाल सरकारले पनि त्यसलाई एउटा सिस्टम बनाएर भारतीय बजारमा लैजानुपर्छ, जसले।
वर्षदिनको उत्पादनको मूल्य भने अनुसार नपाउँदा किसान निराश छन्। सुन्तलामा रोग लाग्दा समेत प्रविधि सेवा पाउन नसकेका किसान उत्पादन बजारमा आइपुग्दा पनि ठगिने गरेका छन्।
यदि दिएको हो भने कृषकलाई यस्तो दाग छ भने देखाउँदाखेरिमा कुनै प्राविधिक दिँदैन भने कसरी चाहिँ त्यो सरकारले ठुलो अनुदान दियो त नि, त्यसको उत्तर म माग्छु फेरि।
व्यापारीहरू भने यो वर्ष सुन्तलाले राम्रो भाउ पाएको दावी गर्दछ। अहिले बुटवलमा सुन्तला प्रति केजी 50 देखि 70 थोक मूल्यमा बिक्री भइरहेको छ। सिजन अनुसार आउने फलफूलका लागि बजार व्यवस्थित गर्न नसक्दा समस्या हुने गरेको व्यापारीको स्वीकारोक्ति छ। सुन्तला किसान भने आफ्ना समस्यामा राज्यले चासो नै नदिएको गुनासो गर्छन्।
व्यवसाय त राम्रै छ हजुर। अब यो बाहिर नगरपालिकाले ठेला लैदिने, अब डोका बेच्ने डोकै लैदिने, अब बाटो ठेला भनेर बाटो अवरोध भनेर अझ हामीले ठेला डोका लगाइरहेका छौँ, डोका पनि उठाएर लैदिन्छ, आइमी हातपात गर्छ, अब चाहिँ नि उसै परे पिट्छ नगरपालिकाले।
बजार व्यवस्थित नहुँदा 5 नम्बर प्रदेशका पहाडी जिल्लामा सुन्तला उत्पादन गर्दै आएका किसान निराश छन्। अहिले बुटवल बजारमा दैनिक 15 देखि 20 लाखसम्मको सुन्तला खरिद बिक्री भइरहेको छ।
त सुन्तलाको मात्रै त राम्रो कारोबार, दिनका दिन मानौँ दैनिक 20देखि 30 लाख रुपियाँको सुन्तलाको कारोबार भइरहेको छ डेली।
बुटवल थोक बजारमा मात्र सिजनमा प्रत्येक वर्ष 30 करोड रुपैयाँसम्मको सुन्तला खरिद बिक्री हुने गरेको छ। सुन्तला खेतीलाई व्यावसायिक रूपमा अघि बढाएका किसानले राम्रो आम्दानी पनि गरिरहेका छन्, तर यसमा सरकारी निकायले भने त्यति सहयोग गरेको देखिँदैन। एभिन्युज खबरका लागि बुटवलबाट दामोदर खनालको रिपोर्ट।